नेपाल चिकित्सक सङ्घको महासचिवको उम्मेदवार मध्येका एक डाक्टर कालु सिंह खत्रीसँग आज म चुनावी विषयमा कुराकानी गर्दैछु। उकेरा टिभीमा यहाँलाई स्वागत छ डाक्टर साहब।
नमस्कार, धन्यवाद।
चुनाव मस्तै लागेछ है।
अलिअलि, खासै धेरै छैन। अब अहिले हामीलाई चुनाव मस्तै लागिसक्छ, तर संस्थापन पक्षको तपाईँले सुनिरहनु भयो होला खबर समाचारहरू। हामीलाई चुनावी प्रचारबाट रोक्नको लागि, चुनावी अभियान होमिनबाट रोक्नको लागि कैयौँ कानुनी अडचन, कैयौँ जालझेल भइरहेको त प्रश्न देखिएकै छ त।
यो
अहिले त्यसमै व्यस्त छु, कानुनी अडचन र जालझेल चिर्न व्यस्त छु।
डाक्टरको चिकित्सकहरूको नेतृत्व गर्ने प्रतिस्पर्धात्मक चुनाव हो कि राजनीति हो?
यो विशुद्ध चिकित्सा जगतको नेतृत्व गर्ने प्रतिस्पर्धात्मक चुनाव हो। यो न संसदीय फाँटको चुनाव, न कुनै दलीय आबद्धता सहितको चुनाव।
तपाईँ माघमा हुने नेपाल चिकित्सक सङ्घको निर्वाचनको लागि
हजुर हजुर
टिम मङ्गल भनेर नाम दिनुभएको छ।
हजुर
त्यो टिमको महासचिवको उम्मेदवार हुनुहुन्छ डाक्टर कालु सिंह खत्री र तपाईँका प्रतिस्पर्धी महासचिवको उम्मेदवार हुनुहुन्छ अरू दुईजना, डाक्टर विश्वराज दवाडी र डाक्टर अमृत भूषाल।
हजुर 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 भूषाल।
यसको अर्थ टिम मङ्गल भनेर यसपालि चाहिँ अलि राजनीतिक लेप लाउन, यो त एमाले सम्बद्ध देखिन्छ, अलि राजनीतिक लेप लाउँदाखेरि अप्ठ्यारो भएको हुनाले यसपालि टिम मङ्गल भन्नुभयो।
होइन, यसमा बिल्कुल तपाईँले यो गलत जानकारी पाउनुभयो उपेन्द्र दाजु। म तपाईँलाई प्रश्न पार्न चाहन्छु, टिम मङ्गल भनेको कसरी निर्माण गरिएको हो भन्दाखेरि पछिल्लो एक वर्षदेखि लगातार नेपालभरिका उम्दा र युवा चिकित्सक जो नेतृत्व गर्ने क्षमता राख्दछन् तिनीसँग निरन्तर सम्पर्क पश्चात खडा भएको 19 जनाको समूह हो। यो समूहमा यी 19 जना बाहेक अरू कोही व्यक्तिहरू अटाउने थिए, तपाईँले नाम सुनेका मूर्धन्य स्थापित सम्मानित व्यक्तिहरू अटाउने थिए। तर नेपाल चिकित्सक सङ्घले नयाँ अनुहार, युवा अनुहारलाई रोक्नलाई राखेको प्रावधान 4 वर्ष र 7 वर्ष प्रावधानका कारण कैयौँ उम्दा व्यक्तिहरू यो समूहमा अटाउन नसकेका हुन्। म तपाईँलाई के आश्वस्त गर्छु भन्दाखेरि 4 वर्ष र 7 वर्ष प्रावधान नभएको भए कालु सिंह खत्री अब्बल महासचिव यो समूहले पाउन सक्थ्यो।
तपाईँ यो डाक्टरको राजनीतिमा पुनः किन होमिनु भएको? तपाईँ त 8 वर्ष त्यत्रो नेपाल मेडिकल काउन्सिलको सदस्य जित्नु भयो होइन, बस्नु भयो होइन। अब के चाहिँ डाक्टरको लागि के चाहिँ गर्न बाँकी रहेर तपाईँ फेरि डाक्टरको राजनीतिमा होमिनु भयो?
हजुर, म यसमा स्पष्ट पार्न चाहेँ उपेन्द्र दाजु, फेरि पनि किन भन्दाखेरि हो, म विगत 8 वर्षदेखि नेपाल मेडिकल काउन्सिलमा थिएँ। मेडिकल काउन्सिलको नेतृत्व गरिरहँदा चाहिँ एउटा कुरा के स्पष्ट हुन जरुरी छ भन्दाखेरि ऐनले गठित संस्था हो, चिकित्सकको हकहितको विषयमा धेरै छलफल गर्न मिल्ने संस्था होइन, विशेष गरी चिकित्सकलाई नियमन गर्ने संस्था हो। त्यहाँ प्रश्नसँग म धेरै तपाईँहरूले मलाई पटक पटक विगत सोध्ने प्रश्न गर्नुहुन्थ्यो, कसरी तपाईँले आम जनताको अधिकार हनन गरिरहनु भएको छ भनेर। तर म तपाईँलाई प्रश्न के पार्न चाहन्छु भन्दाखेरि चिकित्सकबाट निर्वाचित भइसकेपछि मेरो पहिलो दायित्व नै मेरो भगवान्, मेरा मतदाताहरूको संरक्षण र उनीहरूको सम्वर्धन हो। त्यही भएर उहाँहरूबाट कुनै त्यस्ता किसिमको गतिविधि हुँदाखेरि समेत त्यसलाई सकेसम्म कानुनले दिएसम्म उहाँहरूको संरक्षण र उहाँहरूको सम्वर्धनै गर्नुपर्ने मेरो दायित्व हो, म निर्वाचित भएर गइसकेपछि। तर त्यसले उहाँहरूको हक अधिकारको विषयवस्तु मलाई उठाउनलाई जहिले पनि सीमित राखेको थियो, कानुनभन्दा बाहिर गएर मैले बोल्न मिल्दैन थियो। र यस बिचमा तपाईँले विगत 75 वर्षदेखि सधैँ एकै किसिमको समूह मात्र खडा हुने, एकै किसिमको समूहले मात्र जित्ने चिकित्सा जगतको निर्वाचन भन्ने किसिमको जुन भाष्य थियो, यो भाष्यले मलाई सबैभन्दा बढी पीडा कहाँ गोज्छ भन्दाखेरि हेर्नुहोस्, आज मेरो दर्ता नम्बर 10,034 हो। म पछाडि आज 32,000 मान्छे यो होइन मेडिकल काउन्सिलमा, यसपछि अर्को 32,000 मान्छे यस मेडिकल काउन्सिलमा दर्ता भइसकेका छन्, जम्मा 42,000 मान्छे छन्।
भनेको एनएमएमा अर्थात् नेपाल चिकित्सक सङ्घमा काउन्सिल
42,000 चिकित्सक हुँदाखेरि नेतृत्व सम्हाल्नको लागि भने 4 वर्ष 7 वर्ष जस्ता प्रावधान राखेर नयाँ आउने मान्छेहरूलाई लड्न नसक्ने एउटा पहिले त सङ्घमा राखिएको छ, उम्मेदवारी दिन नसकिने एउटा वातावरण बनाइयो।
भनेको नेपाल चिकित्सक सङ्घमा त्यो राखिएको छ प्रावधान भन्नुभएको हो।
अर्को के बनाइयो भन्दाखेरि व्यक्तिगत क्षमता।
तपाईँले के भन्दै हुनुहुन्छ भने नेपाल मेडिकल काउन्सिलमा दर्ता एउटा डक्टरी विषय पढिसकेपछि एमबिबिएस वा एमडी तहको अध्ययन गरिसकेपछि यो चाहिँ नि स्वत सदस्य बन्न पाउने हुन्छ, हुनुपर्छ, डाक्टर भइसक्यो, तर त्यो त्यहाँको लाइसेन्स लिइसकेपछि पनि अझै 4-5 वर्ष 7 वर्ष कुरेपछि मात्रै नेपाल मेडिकल एसोसिएसनको उम्मेदवार हुन पाइन्छ भन्दै हुनुहुन्छ।
हजुर हजुर, एसोसिएसनमा उम्मेदवार हुन पाउँछ। हजुर,
त्यो त म्याचुरिटीको पनि त कुरा होला नि।
अब म तपाईँलाई यहाँ प्रश्न गर्न चाहन्छु, यो म्याचुरिटीको प्रश्न हो भनेदेखि मेरा, अब म नाम लिन चाहन्न, मेरा कयौँ प्रतिद्वन्द्वी मित्रहरूको तपाईँले पछिल्लो जेनजी मुभमेन्टपछि हेर्नुभयो होला, उहाँहरूको भिडियो हेर्नुभयो होला, सामाजिक सञ्जालमा उहाँहरूको पोस्ट हेर्नुभयो होला। उमेरले जेनजी नभए पनि म जेनजी समूहको, मेरो छोरा जेनजीको भनेर कैयौँको पोस्ट आउँथ्यो। उहाँहरूलाई प्रश्न प्रतिप्रश्न गरिदिनु होला, कुनै दिन प्रश्न गर्न पाउनुभयो भनेदेखि जेनजी समूहले यो देशको नेतृत्व गर्नुपर्छ भन्ने पछिल्लो मनोसामाजिक वातावरण निर्माण हुँदै गर्दाखेरि एउटा चिकित्सकको योग्यता चाहिँ थप 4 वर्ष 7 वर्ष कुरेपछि मात्र हुन्छ भन्दाखेरि त्यो कहाँ कुन हिसाबले तारतम्यता मिल्यो, कुन हिसाबले मिल्यो? यो देशको प्रधानमन्त्री बन्नलाई आजको दिनमा दाजु 25 वर्ष उमेर पुरा भए पुग्छ, अरू थप योग्यता चाहिँदैन। 25 वर्ष उमेर पुरा भएको मान्छेले संसदीय बहुमत जुटाउन सक्यो भनेदेखि यो देशको प्रधानमन्त्री बन्न सक्छ। तर चिकित्सक सङ्घको कार्यकारी सदस्य बन्नलाई 25 वर्ष उमेर पुगेर पुग्दैन, चिकित्सक भएर पनि पुग्दैन, त्यहाँको सदस्य लिएर अर्को 4 वर्ष कुर्नुपर्छ। किनभने युवाहरू आउनु हुँदैन, नयाँ सोच आउनुहुन्न, नेतृत्वको क्रमभङ्गता हुनुहुन्न।
4 वर्ष चाहिँ सदस्यको लागि, पदाधिकारीको लागि।
7 वर्ष पदाधिकारीको लागि।
अब यदि तपाईँले जित्नुभयो भने, तपाईँ जित्नुहुन्छ जित्नुहुन्न थाहा छैन, तर यदि तपाईँले जित्नुभयो भने चाहिँ त्यो खारेज गर्ने भन्ने हो।
हाम्रो समूहको पहिलो एजेन्डा नै त्यही छ। हाम्रो पहिलो एजेन्डा के छ भन्दाखेरि हाम्रो एनएमए सबको एनएमए, अर्थात् त्यहाँ रहेको निर्वाचन प्रणालीलाई हामी यसरी सुधार गर्छौँ कि भोलिका दिनमा समूहगत बनाएर समूह उठाएर चुनाव लड्नु नपर्ने, व्यक्तिगत कार्यक्षमताका आधारमा उम्दा नेतृत्व कोही पनि एकल रूपमा लडेर पनि जित्न सक्ने किसिमको वातावरण निर्माण गरेर देखाइदिन्छौँ हामी।
त्यो त भन्ने कुरा मात्रै हो नि, चुनाव जितेपछि त कहाँ त्यस्तो हुन्छ?
भनिसके त मेरो पहिलो कार्य समितिको बैठकमा म महासचिव जितेको दिनमा पहिलो प्रस्ताव नै यही जान्छ, निर्वाचन नियमावली संशोधन, 4 वर्ष 7 वर्ष प्रावधान खारेज हुन्छ र तत्पश्चात निर्वाचन अनिवार्य रूपमा डिजिटल हुन्छ र दूर दराजमा बसेका चिकित्सक सबैले भोट हाल्न पाउँछन् र निर्वाचन एकै दिन एकैपटक नेपाल अधिराज्यभर हुन्छ। निर्वाचनमा कुनै किसिमको चलखेल जालझेल गर्न पाइने छैन। यो कुरा मैले ग्यारेन्टी गर्छु र यो सँगसँगै म के पनि घोषणा गर्छु भन्दाखेरि यस पश्चात चिकित्सा जगतको कुनै पनि नेतृत्व भूमिकामा कालु सिंह खत्री र मङ्गल रावलको दाबी रहने छैन। म यो चुनाव किन लड्दै पनि छु भन्दाखेरि मेरो समूहको यो प्रतिबद्धता जारी भएको छ। हाम्रो समूहको यो प्रतिबद्धता जारी गर्नलाई मङ्गल दाजु र म बिच जब हामी एउटै भूमिमा टेक्न सक्छौँ भन्ने एउटा समझदारी बन्यो, बल्ल म तयार भएको।
त्यो त पार्टी मिलेर होला नि।
पार्टी मिल्ने भन्ने प्रश्नै छैन। हेर्नुहोस्, राजनीतिक आस्थाको आधारमा हरेक व्यक्तिका फरक फरक आस्था होलान्। आजको दिनमा म स्वच्छन्द वाम विचारधारा सेन्ट्रल लेफ्ट पोलिटिक्सलाई समर्थन गर्छु, म स्वीकार गर्छु, तर
तर तपाईँले त्यसरी भनिराख्दा नि डाक्टर साहब, एउटा एमाले सम्बद्ध जनवर्गीय सङ्गठन छ स्वास्थ्यकर्मी, राष्ट्रिय स्वास्थ्यकर्मी महासङ्घ नेपाल भन्ने, यो एमाले सम्बद्ध जनवर्गीय सङ्गठन, यसको त यो सङ्गठनको त तपाईँ कुनै बेला कार्य समिति नै हुनुहुन्थ्यो नि, होइन र?
सङ्गठन छ। राष्ट्रिय स्वास्थ्यकर्मी महासङ्घको कार्य समितिमा म न निर्वाचित सदस्य न म उम्मेदवारी प्रक्रियामा संलग्न सदस्य। मलाई हो सदस्य त थिएन म भन्दिनँ, सदस्य थिएँ, तर म सँगसँगै म तपाईँलाई भन्न चाहन्छु, राजनीतिक आस्था र विचारधारा व्यवहारमा परिणत हुन्न भनेदेखि त्यो समूहमा बसिरहन जरुरत पर्दैन।
सदस्य त हुनु होला नि त।
म एउटा आज पनि मैले भने मदन मोहन
यसको अर्थ मलाई क्लियर भनिदिनु न, त्यसको सदस्य तपाईँ हुनुहुन्छ कि हुनुहुन्न अहिले?
अहिले छुइनँ, मैले भनिसकेँ त राजनीतिक दर्शनको आधारमा व्यवहार र आचरण देखिएन भने म त्यहाँ संलग्न होइन।
किन? त्यो त यहाँ एनएमए को चुनाव लड्नु थियो अनि ब्लेम लाग्छ भनेर होला नि।
एनएमएको चुनावको लागि होइन, तपाईँले खुला रूपमा मेरो सामाजिक सञ्जालहरूमा हेर्न सक्नुहुन्छ, मैले लेखेको छु। राजनीतिक दर्शनको आधारमा राजनीतिक व्यवहार र आचरण देखिँदैन भने त्यो समूहमा मेरो आस्था मेरो दासत्व होइन, मेरो आस्था मेरो व्यवहारमा उत्रिन्छ भनेदेखि म त्यसलाई स्वीकार गर्छु। मेरो आस्था त्यो के भन्नुहुन्छ शिलालेख होइन कि त्यसलाई मैले हरेक दिन पूजा गर्छु, मेरो भगवान् होइन। मेरो आस्था व्यवहारमा उतारिन्छ, त्यो मेरो समूह हो, नभए होइन। म हेर्नुहोस्, म जीवनमा मदन भण्डारीको एउटा लाइनबाट एकदमै प्रभावित मान्छे हो। म जीवन सिद्धान्तको लागि जिउँदिनँ, जीवनको लागि सिद्धान्त लेख्नुपर्छ भन्ने मान्छे हो। जीवन र जगतको लागि समाज सापेक्ष कार्य गर्ने।
त्यो त सब भन्ने कुरा हो नि।
कालु सिंह खत्रीले व्यवहारमा पनि आजसम्म त्यही नै देखाएको छ, भोलिको दिनमा त्यही नै देखाउँछ
जस्तै तपाईँ 8 वर्षसम्म एनएमसीमा हुँदाखेरि, अर्थात् नेपाल मेडिकल काउन्सिल जो इथिकल कुराहरूको चाहिँ नि उसले डक्टरहरूलाई इथिकमा बस्न पर्छ भनेर जो मोनिटरिङ गर्नेदेखि लिएर एउटा नियामक निकाय पनि हो, यानि कि अर्धन्यायिक निकाय समेत हो नि त त्यो त।
पनि हो।
त्यहाँ बसेर चाहिँ डाक्टरको हितको लागि अथवा प्रोफेसनल पेसाको लागि के गर्न चाहिँ अब बाँकी छ क्या? गर्नु त्यहाँ के भयो?
मैले तपाईँलाई भनिहालेँ, डाक्टरको हितको लागि कानुनी रूपमा त्यहाँबाट डाक्टरको हितको लागि गर्ने चिज केही हुँदैन थियो।
त्यहाँ गर्नु के भयो?
उहाँहरूलाई पर्ने कानुनी उल्झनमा उहाँहरूको प्रतिरक्षा र संरक्षण गर्नुपर्ने दायित्व हुन्थ्यो।
भनेपछि बदमासी गरेकोलाई संरक्षण गर्नको लागि त्यहाँ जानुभएको हो।
म तपाईँलाई फेरि पनि अघि सुरुमै भने, मैले के भने, मेरो मतले जुन मतले मलाई सबैभन्दा शक्तिशाली बनाएको थियो त्यो मतको विरुद्धमा उभिन साह्रै गाह्रो हुन्छ। यो हामी सबै नेतृत्वमा जाने मान्छेले स्वीकार गर्छौँ।
भनेको तपाईँ धेरै मत ल्याउने मध्ये हुनुहुन्थ्यो।
म चिकित्सकहरूको प्रतिनिधि हो, म चिकित्सकहरूको प्रतिनिधि थिएँ। चिकित्सकहरूको अपराधै बाहेकको अरू अवस्थामा उहाँहरूलाई संरक्षणै गर्नुपर्छ भनेर लड्ने मान्छे हो। अपराधै गरेको अवस्थामा मात्र संरक्षण गर्छ।
यसको अर्थ बदमासी कसैले गरेको छ भने नि त्यसलाई नि संरक्षण नै गर्ने।
मैले भनिसकेको अपराधै गरेको अवस्था बाहेक अरू अवस्थामा झिना मसिना कुराहरूमा चिकित्सकहरूलाई संरक्षणै गर्नुपर्छ भन्ने मान्छे हो। किनभने यो मुलुकले आजको दिनमा पनि के सम्झिनु पर्यो भन्दाखेरि हेर्नुहोस्, तपाईँले सामान्य गएर समाजमा सोध्नुभयो भनेदेखि चिकित्सक भने को भन्यो भने सबैभन्दा बढी पढ्ने, सबैभन्दा मेहनती, सबैभन्दा बौद्धिक वर्ग भन्नुहुन्छ। अब आर्थिक जगतमा गएर हेर्नुभयो भने आज चिकित्सक भने को हो भन्दाखेरि एउटा मध्यमवर्गीय, निम्न मध्यमवर्गीय जीवन जिउनलाई पनि सङ्घर्ष गरिरहेको मान्छे हो। एउटा सामान्य घर गाडी जोड्नलाई पनि पुरा जिन्दगीभर लाग्दा नसकिरहेको मान्छे हो।
म एउटा डाक्टर साहबलाई क्रस गर्छु, डाक्टर कसको लागि?
डाक्टर विशुद्ध पेसा र व्यवसायको लागि, पेसा र व्यवसायको लागि।
बिरामीको लागि।
बिरामी मेरो पेसाभित्रको, मैले उहाँहरूको उपचार गर्छु, त्यस बापत मैले मेरो शुल्क लिन्छु। म विशुद्ध व्यावसायिक मान्छे हो। मलाई भगवानको रूपमा समाजले चरितार्थ गर्न जरुरी छैन, मलाई भगवानको रूपमा मुलुकले चरितार्थ गर्न जरुरी छैन। तर मेरो पेसागत व्यवसायको हिसाबले
अब त्यसो हो भने त नि यहाँले पेसा भनिराख्दाखेरि ठिक छ, पेसागत हितको लागि ठिक छ कि, तर भोलि पेसागत हितको कुरा गर्दै राख्दाखेरि त फेरि कुनै तपाईँहरूलाई नेता बन्न परेपछि फेरि त्यही वीर हस्पिटल बन्द गर्ने होला, त्यही सरकारी संस्था स्वास्थ्य संस्थाहरू बन्द गर्ने होला, अनि फेरि चाहिँ बिरामीले दुःख पाउने होला नि त।
त्यो विषयमा होइन, त्यो विषयमा पनि मैले प्रश्न प्रस्ताव राखेको छौँ। हाम्रो समूहले हामीले के भनेका छौँ भन्दाखेरि अबका दिनमा नेपाल चिकित्सक सङ्घले हाम्रो एजेन्डा नम्बर 3 मा छ, हेर्नुहोस्, इन्क्लुसिभ एनएमए भनेका छौँ, सबैको सहभागितामूलक, सरी एनएमए प्रश्न छ हाम्रो उसमा छ, सहभागितामूलक नेपाल चिकित्सक सङ्घ अर्थात् इन्क्लुसिभ एनएमए भनेर भनेका छौँ।
तपाईँको एजेन्डामै प्रश्न पारिदिनुहोस् न त।
हामीले गर्ने कुनै पनि क्रिटिकल डिसिजन, जस्तो कि तपाईँले बन्द भन्नुभयो, यस्तै चिज हुनसक्छ, अरू चिज हुनसक्छ, हडताल, यी डिसिजनहरूको लागि हामी हाम्रो एप मार्फत अनलाइन ब्यालोटिङ गरेर मतदानबाट हाम्रो बहुमत सदस्यले अगाडि बढाउँ भने दिने गर्छौँ, नभए गर्दैनौँ। हरेक क्रिटिकल डिसिजन
भनेपछि त्यो बहुमत सदस्यले चाहिँ ठिक छ यो बदमासी नै गरौँ भन्नु भने पनि गर्नुहुन्छ।
म जसको नेतृत्व गरेर उभिँदैछु त्यसको बहुमतले आजको दिनमा मलाई तिमीले अगाडि सरेर हामीलाई गोली थाप्नुपर्छ भने पनि गोली थाप्न तयार हुन्छु। त्यो प्रतिबद्धता सहित निर्वाचनमा उभिएको म मेरो समूहको नेतृत्व गर्छु, म सिङ्गो समाजको, सिङ्गो मुलुकको अहिले नेतृत्व गर्दिनँ। जुन समूहको नेतृत्व गर्दैछु त्यो समूहको हितको लागि यथासम्भव यथाशक्य सम्पूर्ण कार्य गर्छु।
म फेरि पनि जोडिन्छु, तपाईँ पेसाको हिसाबले दन्त चिकित्सा भन्न मिल्छ?
मिल्छ, मिल्छ।
मिल्छ। बिरामी कतिको हेर्नुहुन्छ?
म नियमित रूपमा आज पनि हेल्पिङ ह्यान्ड अस्पतालमा त्यहाँ आउने म्याक्सिलोफेसियल सर्जरीका बिरामीहरू हेर्छु, त्यहाँ आउने हरेक केसहरू म गर्छु।
तपाईँले बिरामी अथवा चिकित्सकीय पेसालाई प्राथमिकता दिनुहुन्छ कि व्यापारलाई अहिले?
म मेरो पारिवारिक व्यवसायहरू पनि सबै हेर्ने गर्छु, त्यसमा पनि म समय दिने गर्छु।
तर तपाईँका कतिपय व्यवसायहरू त फेरि चिकित्सा पेसाको हकहितको कुरा गरेर नेतृत्वमा गइराख्दाखेरि यही पेसा बढाउन त होइन,
होइन, मेरो व्यवसायमा मेरो नेतृत्वले कन्फ्लिक्ट इन्ट्रेस्ट जन्माउँदैन।
किन नजन्माउनु? तपाईँको मेडिकल व्यवसाय पनि छ नि,
मेरो मेडिकल व्यवसायहरू, मेरो पारिवारिक व्यवसायहरूमा आजका दिनसम्म मेरो कुनै पनि शक्ति आर्जनले, मेरो प्रतिष्ठाले काहीँ पनि प्रभावित पारेको प्रमाणित गर्नुहुन्छ भनेदेखि म तत्कालै त्यो उसबाट अलग हुन तयार हुन्छु। काहीँ पनि प्रमाणित गर्न सक्नु
राजीनामै दिनुहुन्छ जित्नुभयो भने पनि।
राजीनामा दिन्छु, मैले प्रभावित गरेको देख्नुभयो भने।
अब
तर मेरो परिवारले व्यवसाय गर्ने अधिकार रहँदैन भन्नुहुन्छ भनेदेखि त्यो त फेरि मिलेन, व्यवसाय त गर्न पाउनु पऱ्यो।
त्यता म जाँदिनँ। अब फेरि त्यहाँ केही गरी जितिहाल्नु भयो भने त नि शक्ति आर्जन भइहाल्छ, अनि यही सरकारी अस्पतालका डाइरेक्टरहरू नियुक्तिहरूमा सरुवामा बढुवामा फेरि मन्त्रीलाई दबाब दिन जानुहुन्छ होला नि त।
मैले तपाईँलाई के घोषणा गरेँ, यस पश्चात म होइन, मैले तपाईँलाई के भने हो, अब यसमा पनि छ, यसमा पनि छ, हेर्नुहोस्, यसमा पनि छ, हेर्नुहोस्, सार्वजनिक प्रतिबद्धता छ हाम्रो समूहको। मेरो समूहमा आबद्ध मेरा 1900 जना सहकर्मी मित्रहरूले आफ्नो सम्पूर्ण पदावधिभर, निर्वाचित पदावधिभर स्वास्थ्य क्षेत्रको कुनै पनि सार्वजनिक नियुक्ति लिनुहुन्न, यो हाम्रो घोषणा हो।
तपाईँ पनि लिनुहुन्न
मैले त म आजीवन स्वास्थ्य क्षेत्रको कुनै पनि सार्वजनिक नियुक्ति लिन्न, म आज तपाईँलाई यहीँबाट घोषणा गर्दैछु।
भनेको तपाईँ यो जिते पनि नजिते पनि कुनै पनि लिनुहुन्न, तर तपाईँको अलि नजिक नजिकलाई दिलाएर अनि फेरि व्यापार गर्ने होला नि त, लाभ लिने होला।
आजीवन स्वास्थ्य क्षेत्रको सार्वजनिक नियुक्ति लिन्न, म लिन्न, सार्वजनिक नियुक्ति लिन्न। त्यो मबाट हुँदै हुँदै मैले तपाईँलाई के भन्छ हेर्नुहोस्, हाम्रो अर्को प्रतिबद्धता पनि छ, हेर्नुहोस् प्रष्टसँग हामीले के भनेका छौँ भने हाम्रो पहिलो प्रतिबद्धता एकचोटि ध्यान दिएर पढिदिनुहोस् दाजु। हाम्रो समूहको पहिलो प्रतिबद्धता उसलाई हेर्नुहोस्, हाम्रो समूहको म एकैचोटि हेर्न चाहेँ, शब्द शब्द नै पढेर सुनाउन चाहन्छु तपाईँलाई।
तपाईँ यहीँ भनिदिनुहोस् न।
हाम्रो समूहको पहिलो प्रतिबद्धता प्रोफेसनल एनएमए, विशुद्ध व्यावसायिक एनएमए, टिमका सदस्यहरू कुनै पनि राजनीतिक दलमा आबद्ध नहुने, राजनीतिक गतिविधिमा संलग्न नहुने, शुद्ध पेसागत क्रियाकलापमा मात्र सक्रिय रहने। अब तपाईँले मलाई भनिदिनुहोस्, कुनै पनि राजनीतिक गतिविधिमा सम्पर्क सक्रिय नभइसकेपछि स्वास्थ्य मन्त्रालय कहिले मेरो पक्षको हुन्छ? म सधैँ त्यसको प्रतिपक्षीको रूपमा खडा रहन्छु 3 वर्ष कार्यकालमा। तर यो पनि फेरि प्रश्न रह्यो, चिकित्सक हकहितमा कुनै पनि निर्णय गर्छ स्वास्थ्य मन्त्रालयले, त्यसलाई स्वागत गर्छौँ खुला मनले। मैले भनेको थिएँ, हेर्नुहोस्, स्वास्थ्य मन्त्रीको कुर्सीमा को बस्नुहुन्छ, लालु बस्छ कालु बस्छ, हामीले ध्यान दिने छैनौँ। तर निर्णय भोलिको दिनमा चिकित्सक भगवान हुन् भनेर एन ल्याउन सक्ने आँट गर्नुहुन्छ, हामी स्वागत गरिदिन्छौँ भने त मैले
यो तपाईँको प्रतिबद्धताको दाबी भयो। करिब करिब एक वर्ष अगाडि आवासीय चिकित्सकहरूले आन्दोलन गर्नुभयो, कम्तीमा सरकारी सरह 48,700 चाहिँ हामीले आवासीय अर्थात् निर्वाह भत्ता पाउनुपर्छ भनेर।
पाउनु पर्यो। हजुर,
त्यहाँ त तपाईँको भूमिका खासै देखिएन त।
अब मेरो भूमिका साथीहरूले कतिको याद गर्नुभएको छ? आन्दोलनको पहिलो दिनदेखि आन्दोलनको बिठानसम्म त्यो माइतीघर मण्डलामा हरेक दिन देख्ने फोटो खिच्न जानु।
त्यो त फोटो खिच्न जानुभयो होला नि,
अब तपाईँले कसरी सम्झिनु पऱ्यो भन्दाखेरि त्यो एउटा आन्दोलन मात्र होइन, म पछिल्लो 8 वर्ष कुनै सार्वजनिक पदमा थिएँ, मलाई कानुनका कैयौँ उसले बाँच्ने सार्वजनिक पदमा थिएँ,
कुनै लाभको पदमा हुनुहुन्थ्यो, अर्थात् नेपाल मेडिकल काउन्सिलको सदस्य हुनुहुन्थ्यो, जुन लाभको पद हो थोरै भए पनि।
काउन्सिलको सदस्य थिएँ, निर्वाचित सदस्य थिएँ। त्यति हुँदाहुँदै पनि म मेरा सहकर्मी चिकित्सक साथीहरूले गर्ने हरेक आन्दोलनको हरेक दिन उपस्थित सदस्य म हुँ। त्यो आन्दोलनलाई सकेसम्म नेतृत्व दिने, त्यसलाई दिशा बनाउने र त्यसलाई परिणामसम्म पुर्याउन सधैँ सक्रिय भूमिका खेल्ने मान्छे हुँ। मेरा हरेक मित्रहरूसँग सोधिदिनु होला जो प्रतिस्पर्धामा उत्रिँदै हुनुहुन्छ, यी उहाँहरू पनि कयौँ ठाउँमा हुनुहुन्थ्यो, कयौँ यी 8औँ वर्षमा, म 8 वर्ष मात्र भन्दिनँ, 2011देखि जति बेला प्रथम पटक म चिकित्सा क्षेत्रको आन्दोलनमा होमिएँ, जति बेला छात्रवृत्तिको अनिवार्य करारलाई त्योभन्दा अगाडिदेखि हो, म तपाईँलाई भन्दैछु, हो त्यहाँ पनि हुनुहुन्थ्यो
तपाईँ त गोविन्द केसीको आन्दोलनमा पनि नजिक देखाएको थियो नि, भनेपछि राजनीतिक शक्ति त तपाईँ त्यो बेलादेखि नै आर्जन गर्दै हुनुहुन्थ्यो हो।
होइन 2000, म तपाईँलाई भन्दैछु, तपाईँले मलाई गोविन्द केसीको आन्दोलन मात्र याद गर्नु होला, तर मेरो पहिलो प्रस्थान बिन्दु कहाँ थियो चिकित्सा क्षेत्रमा भन्दाखेरि 2011मा, सन् 2011मा छात्रवृत्ति करारलाई, म त्यति बेला छात्रवृत्ति करारमा दाङमा कार्यरत थिएँ। हेर्नुहोस्, छात्रवृत्ति करारलाई कुनै एकजनाले मुद्दा हालेर 2 वर्षलाई 5 वर्ष बनाइदिनु, उहाँको नाम लिन चाहिने सार्वजनिक मञ्चमा
नेपाल सरकार मतलब तपाईँ चाहिँ नि मास्टर्स तहको बिडिएस सकेर नेपाल सरकारको
होइन, बिडिएस सकेर छात्रवृत्ति करार तिर्न म दाङमा कार्यरत थिएँ,
छात्रवृत्तिमा अध्ययन गर्नुभयो, त्यस पछाडि चाहिँ नि 2 वर्ष छात्रवृत्ति करारमा काम गर्नुभयो।
यो करारमा दाङमा गएको थिएँ। दाङमा म काम गरिरहेको 6 महिना पश्चात नै कसैले मुद्दा हालिदिएर के निर्णय आयो भन्दाखेरि तत्कालीन सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरिदियो, के भन्दाखेरि यिनलाई 5 वर्षसम्म खटाउनु भनेर आदेश जारी गरिदिएपछि त्यो आन्दोलनको नेतृत्व मैले गरेको थिएँ त्यो बेलाबाट मेरो पहिलो पदार्पण।
म स्टाइपेन्डकै कुरा गर्छु कि पछिल्लो जुन निर्णय भएको छ त्यसमा चाहिँ तपाईँको भूमिका के त?
त्यही भएर तपाईँले के सम्झिनु भन्दाखेरि कालु सिंह खत्रीले होइन, मैले तपाईँलाई भनेको थिएँ, 2011बाट 2025सम्म जोड्नु होला। यदि होइन, अब तपाईँले यदि हरेक गतिविधिमा मेरा उपस्थिति, मेरा तस्बिर, मेरो नेतृत्वदायी भूमिका, मैले गरेका भाषण, मेरा उपस्थिति सबै देख्न पाउनुहुन्छ।
त्यो त सबैले दाबी गर्छ नि, म यति वर्ष लडेको।
म अरू जस्तो दाबी मात्र गर्दिनँ, प्रमाणसहित बोल्दैछु। ती हरेक बैठकहरूमा ती उसमा मानिस भेट्नुहुन्छ। र पछिल्लो 48,000 जुन बनाउने कार्य भयो त्यसमा समेत हेर्नुहोस्, कतिपय साथीहरू आज पनि मसँग विमति राख्नु भएको छ, मसँग प्रतिस्पर्धामा आउनु हुन्छ। उहाँहरूलाई मैले के भनेको थिएँ, म केवल एक चिजको लागि लड्ने वाला छु तपाईँसँग सडकमा। हाम्रो बटम लाइन माग के हो, आवश्यक चिकित्सकहरूको तलब 48,500 पुग्नेछ, आठौँ तह सरह हुनेछ। त्यसको लागि राज्यसँग म लड्नेछु। मेरो सूचनाले, मेरो नेटवर्कले, मेरो सम्बन्धले जहाँ जहाँसम्म मिल्छ, हडतालबाट हुन्छ, वार्ताबाट हुन्छ, त्यो गराउँछु। तर त्यस पश्चात हाम्रो माग पुरा भएपछि भोलिको दिनमा निजी कलेजका सञ्चालकहरू हुनुहुन्छ, त्यहाँ कैयौँ अरू व्यक्तिहरू हुनुहुन्छ, अन्य स्टेक होल्डरहरूले त्यसलाई शोधभर्ना गर्नलाई, कम्पन्सेट गर्नलाई अरू कुनै कुरा माग गर्नु भने म त्यसमा प्रवेश गर्ने छैन कहिले पनि। म केवल आफ्नो मागको लागि जानेछु। नेतृत्वमा बस्दाखेरि केवल समस्या उल्झाइदिएर हुँदैन, समस्या बल्झाइदिएर हलो अड्काएर गोरु चुटेर कहीँ पुगिँदैन, समस्याको समाधान खोज्ने हो। मेरो माग के मात्र त्यो बटम लाइन 48,500 भएको दिन तिमीहरू त्यसपछि अरू के गर्छौ मलाई मतलब छैन, तर मेरा प्रत्येक ती सहकर्मी मित्रहरू जो श्रम शोषणमा परिरहनु भएको छ उहाँहरूले न्यूनतम तलब पाउनुपर्छ। त्यो कुरा राज्यले एस्योर गरिदिएपछि बाँकी चिजमा मैले प्रवेश गरेको छैन।
म एनएमसीमै आउँछु। तपाईँले त्यो एनएमसीको नेपाल मेडिकल काउन्सिलको उपाध्यक्षको उम्मेदवारीको लागि पनि मनोनयन दर्ता गर्नुभयो, त्यो चाहिँ अनि पछि फिर्ता लिनुभयो, भनेपछि यो एनएमए को लागि च्याहे दाउ थाप्नु भएको।
दर्ता गरेँ। हजुर हजुर, मैले कुनै किसिमको च्याखेदो थापेको थिइनँ उपेन्द्र दाजु, म प्रश्न भन्छु। मैले उम्मेदवारी दिने समयसम्म मभन्दा उम्दा र मभन्दा शैक्षिक रूपमा अब्बल, नेतृत्वमा पनि उम्दा कसैको उम्मेदवारी परेको थिएन। मेरो उम्मेदवारी पश्चात डाक्टर कुञ्जाङ शेर्पाको उम्मेदवारी देखेँ, डाक्टर अजय सिंह थापाको उम्मेदवारी देखेँ। मैले स्वीकार गर्नुपर्छ। हेर्नुहोस्, मैले पनि कैयौँ शैक्षिक योग्यताहरू हासिल गरेको छु, तर पनि चिकित्सा जगतको शैक्षिक योग्यताको लागि यी दुवै दाईहरू मभन्दा बढी शैक्षिक रूपमा अब्बल छन्। अब नेतृत्व क्षमताको हिसाबले अजय दाईसँग आजको दिनसम्म काम गर्न पाएको छुइनँ, तर कुञ्जङ दाईसँग काम गर्न पाएको थिएँ। म के भन्छु भन्दाखेरि नेतृत्व क्षमताको हिसाबले कुञ्जङ दाई र कालु सिंह खत्री तुलनात्मक रूपमा उस्तै छन्। नेतृत्व क्षमताको हिसाबले उस्तै भइसकेपछि मभन्दा शैक्षिक रूपमा बढी अब्बल मेरो दाईले म चुनाव लड्छु भाइ भनेपछि म छोड्न तयार हो, किनभने यो पदको लोभ होइन।
तपाईँ डाक्टरको हकहितको लागि कुरा गर्ने भन्नुहुन्छ, एकचोटि डाक्टर चाहिँ नि भगवान कोइराला एनएमसीको अध्यक्ष हुँदाखेरि त एउटा निर्णय भयो, सजिलै गरी बाहिरबाट आएको चिकित्सकहरूलाई पनि यहाँ लाइसेन्स लिएर नलिएर सजिलै गरी चाहिँ प्र्याक्टिस गर्न दिने प्रावधानमा त फेरि साइन गर्ने टेबल ठोक्ने तपाईँ नै होइन र भने
होइन। अब यसमा पनि म प्रवेश गरेँ, मैले भने हेर्नुहोस्, नेपाल बाहिर रहेका नेपाली नागरिकहरूले चिकित्सा क्षेत्रको अब्बलता हासिल गरेर नेपाल फर्किन खोज्छन् भने आजको दिनमा यो मुलुकले ढोका बन्द गर्नुहुन्न भन्ने कुरा म प्रश्न छु। हेर्नुहोस्, एनआरएनका सन्तानहरू हेर्नुहोस् होइन, ती नन रेजिडेन्ट नेपालीका सन्तानहरू, तिनीहरू सबैले भोलिको दिनमा आज पनि देखिरहनु भएको छ पश्चिमा जगतमा त्यो मात्रै लक्षित हो, त्यो मात्रै लक्षित हो।
लक्षित त्यो मात्रै थियो र त्यो त राम्रै कुरा हो नि।
मैले भनिसकेको थिएँ, त्यो बाहेक अरू कुनै भए त्यसभित्र अरू थप केही भेस्टेड इन्ट्रेस्ट भए मलाई थाहा छैन। नेपाल फर्किन चाहने गैर आवासीय नेपालीका सन्तान, नेपालीका सन्तान, विदेशीका नेपालीका सन्तानलाई यो मुलुकले स्वागत गर्नुपर्छ भन्ने मान्यता म राख्छु। किनभने आज पनि हेर्नुहोस्, पश्चिमा विश्वमा राजनीतिक अस्थिरताका बिचमा नेपाली मूलका तिनले आफ्नो बस्ने घर कहाँ खोज्ने त? एकपटक विदेशी भन्नेमा तिनीले यो मुलुकमा तिनको अधिकारै छैन र? यो मुलुकको भूमिको हरेक इन्चमा मेरो जति अधिकार हो, मेरा ती विदेशीका सहकर्मीको तिनी अधिकार होइन र? अनि तिनलाई जबरजस्ती रोक्नुपर्छ भन्ने म मान्यता राख्दिनँ। तर त्यसो भनिरहँदा नेपालमा काम गरेर वर्षौँ बिताइसकेका व्यक्तिहरूको अवसर खोसिनुहुन्न। त्यो अवसर खोसिनुहुन्नको लागि हामीले भन्ने गरेका छौँ हरेक फोरममा। मैले के भन्ने गरेको छु भन्दाखेरि विदेशबाट आउने साथीहरूले कम्तीमा पनि सार्वजनिक पद, लाभका पदमा आँखा नलगाइदिनु होला, आफ्नो पेसा व्यवसाय गरेर मात्र बसिदिनु होला चिकित्साको। त्यो गरिदिँदाखेरि कमसेकम यहाँ सङ्घर्ष गरिरहेका साथीहरूलाई उहाँहरूको भाग खोसिएको, उहाँहरूको अवसरबाट वञ्चित गरिएको भन्ने फिल हुँदैन। आफ्नो चिकित्सा व्यवसाय मात्रै पेसा मात्रै गरिदिँदाखेरि त हामीले के पाउँछौँ भन्दाखेरि हाम्रो त भाग्य हो, विदेशका प्रविधि, ज्ञान, विज्ञान त्यो पनि हामीले एकैसाथ पाउँछौँ।
यो अर्को चाहिँ म थोरै जोड्न मन लाग्यो मलाई।
हजुर हजुर
तपाईँ दन्त चिकित्सा क्षेत्रबाट आएको चिकित्सक, चिकित्सकीय विधा, तर कहिलेकाहीँ चाहिँ दन्त चिकित्साको त फेरि छुट्टै एसोसिएसन छ।
हजुर।
कालु सिंह खत्री किन यो आफ्नो एसोसिएसन छोडी छोडी यो अर्कोतिर आयो भन्ने पनि अलिअलि कुरा चल्दो रहेछ।
नेपाल मेडिकल एसोसिएसनमा हामी सबैले सदस्यता लिन पाउनेछौँ। हेर्नुहोस् है त, हेर्नुहोस्, मैले तपाईँलाई भनेँ, हेर्नुहोस् म कस्तो मान्छे हो भन्दाखेरि म विशुद्ध प्रजातान्त्रिक मूल्य मान्यताको जुन आधार,
यो त तपाईँको मात्रै विषय रहेन।
अरूको लागि म भन्दैछु त, आधारभूत सिद्धान्तलाई एकदमै आत्मसात गरेका मान्छे हो कि। हेर्नुहोस्, र प्रजातन्त्रको सबैभन्दा मूलभूत मर्म नै के हो भन्दाखेरि तपाईँले सम्झिनु होला, सबैभन्दा धेरै सहभागिता, सबैभन्दा स्वच्छ र पारदर्शी निर्वाचन, यही होइन मूलभूत आधारस्तम्भ, यही होइन आजको दिनमा पनि। भनेपछि जति धेरै सहभागिता, जति धेरै पारदर्शी निर्वाचन, त्यति नै प्रजातान्त्रिक संस्थाहरू बलियो हुने होइन। म नेपाल मेडिकल एसोसिएसनलाई त्यस्तै किसिमको संस्थाको रूपमा हेर्न चाहने मान्छे भएर यहाँ सक्रिय हो। मैले भने हेर्नुहोस्, किनभने नेपाल मेडिकल एसोसिएसनसँग एउटा के चाहिँ छ भन्दाखेरि एउटा गौरवशाली इतिहास छ। नेपालको हरेक राजनीतिक परिवर्तनमा मियोको रूपमा भूमिका खेलेको त्यो मियो तर आज आफू कस्तो बन्दै गइरहेछ भन्दाखेरि छलछाम, चालझेल, षड्यन्त्रपूर्ण तरिकाले कब्जा गरिराख्ने त्योमा परिणत हुँदै गइरहेको छ।
सिधै भन्नु न, यो चाहिँ कुन भिसी कहाँ नियुक्ति गर्ने अनि मन्त्रीलाई दबाब दिएर अनि मन्त्रालयमा चाहिँ नै दबाब दिने।
अनि बिल्कुल सत्ताको दुरुपयोग गर्ने मात्र। हेर्नुहोस्, मैले भने नेपाल मेडिकल एसोसिएसन कहिले पनि स्वास्थ्य मन्त्रालयको सहकर्मी समानान्तर सङ्गठन हुन सक्दैन, प्रतिपक्षी सङ्गठन हो।
तर
तर भइदियो के,
मेरो प्रश्न यहाँनिर हो कि हिजो भइरहेको थियो निर्देशन कसलाई, निर्देशक कहाँ नियुक्ति गर्ने, मन्त्रीलाई कसरी दबाब दिएर निर्देशक नियुक्ति गर्ने, भिसी कसलाई बनाउने भन्नेमा सक्रिय भूमिका देखिन्थ्यो। अब तपाईँहरूले चाहिँ गएर त्यो काम गर्नुहुन्न भन्ने ग्यारेन्टी के भने के?
म तपाईँलाई के वचन दिन्छु भन्दाखेरि हेर्नुहोस्, कालु सिंह खत्री निर्वाचित महासचिव भएको कार्य समितिबाट स्वास्थ्य मन्त्रालयलाई कुनै किसिमको पनि उसको नियमित गतिविधिमा
यहाँ त नाम डाक्टरको लिएर चुनाव लड्ने, चुनाव जित्ने अनि लाभ लिने।
म तपाईँलाई भनिसकेँ त, म तपाईँलाई के वचन दिन सक्छु भन्दाखेरि कालु सिंह खत्री महासचिव रहेको कार्य समितिबाट स्वास्थ्य मन्त्रालयले कुनै किसिमको दबाब र प्रभाव झेल्नु पर्दैन, लेखेर राख्नुहोस्।
त्यसो भए नि अब हामी अन्तमा छौँ। जस्तै दुईजना महासचिवका तपाईँका दुईजना प्रतिस्पर्धीलाई छोडेर तपाईँलाई नै भोट दिएर जिताउँछ अब सम्झिने, यो को लागि चाहिँ कालु सिंह खत्रीलाई भोट नदिई हुँदैन है भनेर सम्झिनु पर्ने चाहिँ तपाईँको मतदाताले के हो त?
म भनिसकेँ त, अघि पनि तपाईँलाई मैले भने नि, बाँकीले भन्नु होला, म ठ्याक्कै भनिदिन्छु, एउटा चिजमा सम्झिनुहुन्छ, बाँकी सबैले दाबी गर्नुहुन्छ म सधैँ तिमीहरूसँग छु।
ठ्याक्कै एउटा दुईटा सम्झिनु पर्यो भने।
म 2011को 2010 अक्टोबरको ग्रेजुएट, हेर्नुहोस्, 2011मा मेरो छात्रवृत्ति करार सुरु भएको छ, त्यसको 6 महिनापछिबाट आजसम्म भएको चिकित्सा क्षेत्रका हरेक समस्यामा जुझ्न उभिएको मान्छे म हो। हरेक सानादेखि ठुला समस्यासम्म 25 भइसक्यो, यो भनेको 14 वर्ष भइसक्यो। 14 वर्षदेखि निरन्तर रूपमा तपाईँहरूसँग सहयोगी, परिणाम के कति आयो म भन्न सक्दिनँ, तर निरन्तर रूपमा तपाईँहरूको लागि मैदानमा उभिरहेको, लडिदिरहेको एउटा मान्छे कालु सिंह खत्री हो। पदमा हुँदा र नहुँदामा फरक छैन, फेरि पनि याद गर्नु होला। पदमा हुँदा मात्रै लडेको पनि छुइनँ, पदमा नहुँदा मात्रै पनि लडेको छुइनँ, अनवरत रूपमा लडेको छु।
अर्को एउटा म सोधिहाल्छु नि, जस्तै एनएमएले अहिलेसम्म अथवा तपाईँहरू ल जित्नुभयो
जित्छौँ, जित्नु भएन भन्नुहोस् न, जित्छौँ नै दाजु।
भने त्यहाँ पनि त अनुदान रकम सरकारी छन्, त्यहाँका हिसाब किताबहरूको चाहिँ अवस्था के हुन्छ, पुराना के हुन्छ, नयाँ के हुन्छ?
यो अब यो पनि म अहिले यहीँबाट सार्वजनिक घोषणा गर्न चाहेँ, कालु सिंह खत्री निर्वाचित महासचिव भएको दिन संस्थागत रूपमा नेपाल चिकित्सा सङ्घले महासचिवलाई दिने सम्पूर्ण सुविधाहरू नलिने घोषणा गर्दछु। यहीँबाट घोषणा गरेँ। हेर्नुहोस्, त्यहाँ रहेका गाडी होस्, भत्ता होस्, ती सम्पूर्ण सुविधाहरू आम चिकित्सककै सेवा सुविधाको लागि खर्च गरिदिन्छु।
त्यो त तपाईँ टिमले लिन्छ होला नि त, तपाईँ नलिने।
मेरो समूहले लिन पाउँदैन, म प्रश्न छु भनिसकेँ त। आम चिकित्सकको लागि जस्तै गाडीको हकमा भन्नुहुन्छ भनेदेखि त्यो गाडी भोलिका दिनमा नेपाल चिकित्सक सङ्घको गेस्ट हाउसमा बस्न आउने चिकित्सकहरूको लागि एयरपोर्ट र बस पार्कबाट पिक एन्ड ड्रप गर्ने फेसिलिटी बनाउँछु म निर्वाचित भएको भोलिपल्ट।
जे भयो नि सरकारी दोहन त छँदैछ।
कुनै अनुदान, सरकारी अनुदान, कुनै पनि अनुदान मैले प्रयोग गर्ने छैन। मैले भन्छु त, मेरो सङ्घले पाउने सरकारी अनुदानको एक एक पैसा हिसाब राखेर आम चिकित्सकको हकहितको कार्यक्रम बाहेक केही चिज पनि हुने छैन। यसमा तपाईँलाई म लिखित त्यही गरेर प्रतिबद्धता जनाउन सक्छु।
अन्तमा तपाईँको मतदाता जो चिकित्सकहरू, डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूसँग के भनेर मत माग्नुहुन्छ अन्तिममा?
उहाँहरूसँग म एउटै अनुरोध गर्न चाहन्छु, हेर्नुहोस्, म यो पटक केवल एउटै मोटो लिएर उभिएको छु, break the chain, bring the new sequence. यो कालु सिंह खत्रीको पदीय लोभ होइन। कालु सिंह खत्रीले यसै मञ्चबाट के घोषणा गर्न चाहन्छु भन्दाखेरि यस पश्चात स्वास्थ्य जगतको कुनै पनि नेतृत्वमा मेरो दाबी रहने छैन र यो भनेको विशुद्ध म पछिका पुस्ता अबका उम्दा नेतृत्वहरूको लागि एउटा प्रतिस्पर्धात्मक खुला मैदान निर्माण गर्ने अभिभारा बोकेर मैदानमा उत्रिएको हो म। त्यो एकपटक निर्माण गर्न सकेपछि म स्वत यो मैदान मभन्दा उम्दा, मभन्दा योग्य लायक युवा नेतृत्वलाई छोडेर अगाडि बढ्नेछु र यसको लागि एकपटक मलाई साथ दिए हेर्नुहोस्, साँच्चै नै समूह चाहिँदैन। हिजोको दिनमा अघि भर्खरै दाजुले पटक पटक सोध्नु भएको जस्तो पार्टीगत आस्था चाहिँदैन, कुनै गुट निर्माण गर्नु पर्दैन। व्यक्तिगत क्षमताको आधारमा नेपाल चिकित्सा सङ्घको निर्वाचनमा लड्न सक्ने र निर्वाचित हुन सक्ने वातावरण निर्माण गर्ने वचनबद्धता दिन सक्छु म। धन्यवाद।
व्यस्तका बावजुद भोट माग्दा माग्दै आएर गफ गऱ्यौँ। यहाँलाई जितको धेरै धेरै शुभकामना डाक्टर साहब,
मलाई यो मेरो कुरा राख्ने प्लेटफर्म दिनुभएको धेरै धेरै धन्यवाद दाजु। पक्कै पनि तपाईँहरूको साथ र मायाले मेरो समूह एकदमै थम्पिङ मेजोरिटीसहित अगाडि आउनेछ।
जितिनेछ,
धन्यवाद, धन्यवाद।
शुभकामना। आदरणीय दर्शकवृन्द, आजलाई यति नै। अर्को पटक अर्को पाहुनाका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।